नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से सामान्य अङ्कले उकालो लाग्यो, कारोबार रकम भने घट्यो। दुई कम्पनीमा सकारात्मक सर्किट, कारोबार रकममा न्यादी ग्रुप पावर अग्रस्थानमा, अधिकांश उपसमूहमा हरियाली। 4 महिनामा आर्थिक सूचकहरू सुदृढ, मुद्रास्फीति न्यून र विदेशी मुद्रा सञ्चित बलियो, विप्रेषण र व्यापार गतिविधि बढ्दै, बैंकिङ क्षेत्रमा निक्षेप र कर्जा वृद्धि सुस्त। वाणिज्य बैंकहरूको व्यक्तिगत मुद्दती निक्षेप ब्याजदर 5% भन्दा तल, कर्जा प्रवाह अपेक्षा अनुसार नबढ्दा बैंकिङ प्रणालीमा तरलता उच्च। र राष्ट्र बैंकको एकीकृत निर्देशन संशोधन, कालो सूची र शाखा व्यवस्थापनमा लचकता, 3 पटक लिलामीपछि मात्र धितो सकार गर्न पाइने, महानगरभित्र शाखा मर्ज गर्न राष्ट्र बैंकको अनुमति नचाहिने। नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार सामान्य अङ्कले उकालो लागेको छ। त्यसैगरी कारोबार रकम पनि घटेको छ। बजारमा निरन्तर यति बेला सुस्तता छाइरहेको छ। लगानीकर्ता पर्ख र हेरकै रणनीतिमा रहेका छन्। टेक्निकलका सूचकहरू पनि अधिकांश नकारात्मक नै रहेको विश्लेषण गरिएको छ। अब के गर्ने भन्ने लगानीकर्तामा अन्यलता भने कायमै छ। एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। पछिल्ला 3 कारोबार दिनदेखि निरन्तर घटिरहेको नेप्से सोमबार भने सामान्य सुधारसहित उकालो लागेको हो। सोमबार नेप्से परिसूचक 6.74 अङ्कले बढेर 2601.61 बिन्दुमा पुगेको छ। बजार बढे पनि यस दिन कारोबार रकम भने घटेको देखिएको छ। अघिल्लो कारोबार दिन आइतबार करिब 4 अर्ब रुपियाँ बराबरको कारोबार भएको बजारमा सोमबार 3 अर्ब 44 करोड 19 लाख 3 हजार रुपियाँ बराबरको कारोबार भएको छ। यस दिन 329 स्टकको 56,122 पटकको कारोबारमा 77,57,000 किता सेयर खरिद बिक्री भएको हो। यस दिन स्वस्तिक लघुवित्त वित्तीय संस्था र एसवाई प्यानल नेपालको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सनको सेयर मूल्य 8.5% भन्दा बढीले बढेको छ। विपरीततर्फ कारोबारमा आएको हिमस्टार ऊर्जा कम्पनीको सेयर मूल्य यस दिन सर्वाधिक 6.95% घटेको छ। अन्य अधिकांश स्टकको मूल्य वृद्धि दर भने 4.5% भन्दा कम रहेको छ। कारोबार रकमका आधारमा न्याङ्दी ग्रुप पावर शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको सेयरमा सोमबार 14 करोड 25 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। त्यस्तै लक्ष्मी सनराइज ब्याङ्कको कारोबार रकम 14 करोड रुपियाँ नाघेको छ भने नेपाल एसबीआई ब्याङ्कको सेयरमा करिब 13 करोड 50 लाख रुपियाँ बराबरको कारोबार भएको छ। 13 उपसमूहमध्ये सोमबार 8 उपसमूहको परिसूचक बढेको छ भने 5 उपसमूहको परिसूचक घटेको छ। यस दिन वित्त उपसमूहको परिसूचक करिब 1%ले बढेको छ। तर होटल तथा पर्यटन, लगानी, लघुवित्त, म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक भने सामान्य रूपमा घटेको छ। बजार विश्लेषकका अनुसार नेप्से परिसूचक सामान्य अङ्कले बढे पनि कारोबार रकम घट्नुले लगानीकर्तामा अझै पूर्ण विश्वास नफर्किएको सङ्केत गर्छ। आगामी दिनमा कारोबार रकम बढ्न सकेमा मात्रै बजारमा दिगो सुधार देखिन सक्ने उनीहरूको भनाइ छ। नेप्से परिसूचक हाल 2600 बिन्दु आसपासको महत्त्वपूर्ण सपोर्ट क्षेत्रमा कारोबार भइरहेको देखिन्छ। पछिल्ला केही सत्रमा बजारले यही क्षेत्रमा टिक्ने प्रयास गरिरहेको छ, जसले छोटो अवधिमा बजार पूर्ण रूपमा कमजोर भइसकेको छैन भन्ने सङ्केत दिन्छ। तर समग्र टेक्निकल संरचना हेर्दा बजार अझै पनि डाउन ट्रेन्डको प्रभावबाट बाहिर निस्कन सकेको छैन। माथिबाट आएको ट्रेन्ड लाइन र प्रमुख रेसिस्टेन्स जोनले बजारलाई निरन्तर दबाब दिइरहेको देखिन्छ। हालसम्म स्पष्ट ब्रेकआउट नदेखिएकाले बजारमा मजबुत बुलिस सङ्केत बनेको छैन। पछिल्ला क्यान्डल संरचनाले लो हाई र लो लोको क्रम देखाइरहेको छ, जसले बजार साइडवेजदेखि नेगेटिभ फेजमै रहेको सङ्केत गर्छ। कारोबार रकम पनि कमजोर रहेकाले रिभर्सल कन्फर्म हुने अवस्था बनेको छैन। यदि नेप्से 2620 देखि 2650 बिन्दुमाथि स्थिर रूपमा टिक्न सकेमा छोटो अवधिको रिबाउन्ड सम्भावना देखिन्छ। तर सो स्तर पार गर्न नसके 2570 देखि 2550 बिन्दुतर्फ पुनः दबाब बढ्न सक्ने जोखिम कायमै छ। समग्रमा टेक्निकल रूपमा बजार न्युट्रलदेखि बेयरिस झुकावमै देखिन्छ। स्पष्ट ब्रेकआउट र भोल्युमको समर्थन नआएसम्म लगानीकर्ताले सावधानी अपनाउनु उपयुक्त देखिन्छ। आजको बजारमा ठूला ब्रोकरबाट उच्च बिक्री देखिएको छ। 10 मध्ये 9वटा ब्रोकरबाट बिक्री बढी भएको देखिन्छ। यसको अर्थ ठूला लगानीकर्ताले बेच्न खोजेको संकेतको रूपमा हेर्न सकिन्छ। स्टक अनुसार बजारको अवस्था हेर्दा 33 नम्बर ब्रोकरबाट लगानीकर्ताले एसबीआई आज 2,69,000 किता सेयर खरिद गरेको देखिन्छ। यो आज भएको सो कम्पनीको कुल बाइको 80% हो, जसको एभरेज मूल्य 379 रहेको छ। त्यस्तै 28 नम्बर ब्रोकरबाट लगानीकर्ताले एलएसएल 2 लाख किता खरिद गरेको छ। त्यसैगरी एनआइसिए 84बाट लगानीकर्ताले 49,000 किता खरिद गरेको देखिन्छ। यसको अर्थ ब्याङ्कतिर लगानीकर्ताको प्रवेशको संकेतको रूपमा हेर्न सकिन्छ। यता सेलतर्फ पनि एसबीआई 33 नम्बरको ब्रोकरबाट करिब 2 लाख किता बेचिएको छ। एलएसएल 49बाट 2 लाख किता र केबिएल 45बाट 71,000 किता बेचिएको देखिन्छ।
चालु आर्थिक वर्षको पहिलो 4 महिनाको तथ्याङ्क नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको छ। 4 महिनाको तथ्याङ्कले मुलुकको आर्थिक तथा वित्तीय स्थिति समग्रमा सन्तुलित र सुदृढ देखिएको हो। राष्ट्र बैंकले सार्वजनिक गरेको कार्तिकसम्मको विवरण अनुसार मुद्रास्फीति न्यून तहमा सीमित रहँदा विदेशी मुद्रा सञ्चित, विप्रेषण आप्रवाह र बाह्य क्षेत्रका सूचकहरू सकारात्मक देखिएका छन्। वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 1.11% मात्र रहेको छ। पछिल्लो समय खाद्यान्न तथा गैर खाद्यान्न मूल्यमा देखिएको स्थिरताका कारण मुद्रास्फीति नियन्त्रणमा रहेको अर्थविदहरूको भनाइ छ। कम मुद्रास्फीतिले उपभोक्ताको क्रय शक्ति जोगिएको संकेत गर्छ। कुल विदेशी विनिमय सञ्चित 3055 अर्ब 52 करोड रुपियाँ पुगेको छ, जुन अमेरिकी डलरमा 21 अर्ब 52 करोड बराबर हुन्छ। राष्ट्र बैंकका अनुसार हालको सञ्चितले 17.4 महिनासम्मको वस्तु तथा सेवा आयात धान्न सक्ने अवस्था छ। यो बाह्य क्षेत्रको स्थायित्वका दृष्टिले बलियो मानिन्छ। 4 महिनाको अवधिमा चालु खाता 279 अर्ब 65 करोड रुपियाँ बचतमा छ भने शोधानान्तर स्थिति 318 अर्ब 40 करोड रुपियाँ बचतमा छ। आयातभन्दा विप्रेषण तथा अन्य बाह्य आम्दानी बलियो हुँदा बाह्य सन्तुलन सकारात्मक देखिएको हो। विप्रेषण आप्रवाह नेपाली रुपियाँमा 31.4% र अमेरिकी डलरमा 25.3%ले वृद्धि भएको छ। कार्तिक महिनासम्म विप्रेषण आप्रवाह 133 अर्ब 82 करोड रुपियाँ पुगेको छ। त्यसैगरी निर्यात 77.5% र आयात 18.7%ले बढेको छ। निर्यातको तीव्र वृद्धिले व्यापार घाटा दबावमा नरहेको संकेत देखिन्छ। यस अवधिमा नेपाल सरकारको कुल खर्च 468 अर्ब 88 करोड रुपियाँ पुगेको छ भने राजस्व परिचालन 326 अर्ब 55 करोड रुपियाँ छ। खर्चको तुलनामा राजस्व कम देखिए पनि अघिल्ला वर्षको तुलनामा राजस्व सङ्कलनमा सुधार देखिएको विश्लेषण गरिएको छ। विस्तृत मुद्रा प्रदायक 4 महिनामा 3%ले बढेको छ भने वार्षिक बिन्दुगत आधारमा 12.5%ले वृद्धि भएको छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप परिचालन 3.1% र निजी क्षेत्रमा प्रवाहित कर्जा 1.2%ले मात्र बढेको छ। वार्षिक आधारमा निक्षेप वृद्धि दर 13.4% र कर्जा वृद्धि दर 6.9% रहेको छ, जसले कर्जा माग अझै कमजोर रहेको संकेत गर्छ। बैंक तथा वित्तीय संस्थाहरूबीचको भारित औसत अन्तर बैंक दर 2.75% र 91 दिने अवधिको ट्रेजरी बिलको भारित औसत ब्याज दर 2.37% कायम छ। त्यस्तै वाणिज्य बैंकहरूको निक्षेपको भारित औसत ब्याज दर 3.74%मा सीमित रहनुले प्रणालीमा तरलता प्रशस्त रहेको संकेत गर्छ। 4 महिनाको तथ्याङ्कले मुद्रास्फीति नियन्त्रणमा बाह्य क्षेत्र बलियो तर कर्जा विस्तार कमजोर रहेको तस्बिर देखिन्छ। अर्थतन्त्रमा तरलता पर्याप्त भए पनि निजी क्षेत्रको लगानी र कर्जा माग नबढेसम्म आर्थिक गतिशीलता अपेक्षित रूपमा तीव्र नहुने विश्लेषकहरूको निष्कर्ष छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। वाणिज्य बैंकहरूले दिने मुद्दती निक्षेपको ब्याजदर 5% भन्दा तल झरेको तथ्याङ्कले देखाएको छ। सोमबार विभिन्न वाणिज्य बैंकहरूले पुस महिनाका लागि सार्वजनिक गरेको नयाँ ब्याजदर सूची अनुसार यस्तो देखिएको हो। जारी सूचना अनुसार सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये 13 बैंकले व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर घटाएका छन्, जबकि बाँकी 7 बैंकले अघिल्लो महिना मङ्सिरकै ब्याजदरलाई निरन्तरता दिएका छन्। पुस महिनाका लागि वाणिज्य बैंकहरूको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर 4.834% सीमित छ। अघिल्लो महिना मङ्सिरमा यो दर 5.0405% रहेको थियो। यस महिना Citizen Bank, Machhapuchhre Bank, NIC Asia, Siddhartha, Nepal Investment Mega, NMB त्यस्तै हिमालयन बैंकले व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदरमा कुनै परिवर्तन नगरी मङ्सिरकै दरलाई निरन्तरता दिएका छन्। बैंकिङ क्षेत्रका जानकारहरूका अनुसार कर्जा प्रवाह अपेक्षा अनुसार नबढ्दा बैंकिङ प्रणालीमा तरलता बढेको छ। यही अतिरिक्त तरलताका कारण बैंकहरूले निक्षेप तान्न उच्च ब्याजदर दिनुपर्ने दबाब नपरेको र त्यसको असर ब्याजदरमा देखिएको हो। नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशन संशोधन गरिदिएको छ। बैंक तथा वित्तीय संस्थालाई जारी गर्दै आएको एकीकृत निर्देशन 2081 मा संशोधन र परिमार्जन गर्दै नयाँ निर्देशन लागू गरेको हो। बैंक तथा वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक रामु पौडेलले सोमबार संशोधित निर्देशन सार्वजनिक गरेका हुन्। नयाँ निर्देशनले गैर बैंकिङ सम्पत्ति धितो, सकार, नोक्सानी व्यवस्था र कालो सूची तथा शाखा व्यवस्थापन सम्बन्धी व्यवस्था महत्त्वपूर्ण परिवर्तन भएको जनाइएको छ। संशोधित निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले कर्जा असुलीका क्रममा कम्तीमा 3 पटकसम्म धितो लिलामी प्रक्रिया पूरा गर्दा पनि बिक्री नभएको अवस्थामा मात्र उक्त धितो आफैले सकार गर्न पाउनेछन्। यसअघि लिलामीमा बिक्री नभएमा तत्कालै धितो सकार गर्नुपर्ने व्यवस्था थियो। राष्ट्र बैंकका अनुसार यसले बैंकहरूलाई धितो सकार गर्न हतार नगरी कर्जा असुली प्रक्रियालाई प्राथमिकता दिन प्रेरित गर्ने अपेक्षा गरिएको छ। नयाँ व्यवस्था अनुसार बैंकले ऋण बराबरको गैर बैंकिङ सम्पत्ति सकार गरी सम्पूर्ण लेना रकम असुल गरेको अवस्थामा सम्बन्धित ऋणी कालो सूचीबाट हट्नेछन्। तर यस्तो अवस्थामा ऋणीले उक्त सम्पत्तिमाथि हक दाबी छाडेको लिखित प्रतिबद्धता दिनुपर्ने व्यवस्था गरिएको छ। राष्ट्र बैंकले यो प्रावधानलाई परिस्थितिजन्य कारणले ऋण तिर्न नसकेका ऋणीलाई राहत दिने उपायका रूपमा व्याख्या गरेको छ। संशोधित निर्देशनले भुलवश कालो सूचीमा परेका व्यक्ति, फर्म वा संस्थालाई हटाउने प्रक्रिया पनि सरल बनाइदिएको छ। अब यस्तो अवस्थामा सम्बन्धित बैंकको कार्यकारी प्रमुख CEO को निर्णय र सिफारिसको आधारमा कालो सूचीबाट नाम हटाउन सकिनेछ। यसअघि यसका लागि बैंकको सञ्चालक समितिको निर्णय अनिवार्य थियो। राष्ट्र बैंकले यो व्यवस्थालाई प्रशासनिक लचकता र शीघ्र न्यायका लागि आवश्यक कदम भनेको छ। भुलवश कालो सूचीमा परेर पछि हटाइएकाहरूलाई कालो सूचीमा परेको मानिने छैन, तर यस्ता विवरण त्रैमासिक रूपमा सञ्चालन समितिमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै कालो सूचीमा रहेका व्यक्तिलाई तलबी खाता खोल्न पाउने व्यवस्था पनि संशोधित निर्देशनले गरेको छ। राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले पछिल्लो समय कालो सूचीमा पर्नेको संख्या अत्याधिक बढ्दा कर्जा माग नै कमजोर भएको सार्वजनिक रूपमा बताउँदै आएका छन्। विभिन्न आर्थिक शिथिलता र व्यावसायिक मन्दीका कारण नियतवश नभई परिस्थितिजन्य कारणले ऋण तिर्न नसक्नेहरूको संख्या बढेको भन्दै कालो सूची सम्बन्धी व्यवस्था केही खुकुलो बनाउनु पर्ने उनको धारणा थियो। हाल करिब 1.5 लाख व्यक्ति बैंकको कालो सूचीमा रहेको राष्ट्र बैंकको अनुमान छ। संशोधित निर्देशनले बैंक तथा वित्तीय संस्थालाई महानगरपालिका क्षेत्रभित्र रहेका शाखा कार्यालयहरू राष्ट्र बैंकको अनुमति बिना नै मर्ज समायोजन गर्न सक्ने व्यवस्था गरिएको छ। यद्यपि कार्यालय बन्द, स्थानान्तरण र गाभ्ने विषयमा सामान्यतया राष्ट्र बैंकको अनुमति आवश्यक रहनेछ। महानगर क्षेत्रका हकमा भने डिजिटल बैंकिङ विस्तार र शाखाको अत्याधिक संख्यालाई ध्यानमा राख्दै विशेष लचकता दिएको राष्ट्र बैंकले जनाएको छ। शाखा समायोजन गर्नु अघि कम्तीमा 90 दिन अगावै राष्ट्रिय स्तरको दैनिक पत्रिका, बैंकको वेबसाइट र सम्बन्धित शाखाको सूचना पाटीमा सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था गरिएको छ। सरकारी निकाय वा सार्वजनिक संस्था लक्षित शाखा समायोजन गर्नु परेमा सम्बन्धित शाखाको लिखित सहमति अनिवार्य हुनेछ। शाखा मर्जका कारण ग्राहकले कर्जा चुक्ता गर्न वा सेवा बन्द गर्न चाहेमा कुनै शुल्क नलिई सो सुविधा दिनुपर्ने व्यवस्था पनि गरिएको छ। राष्ट्र बैंकले यसअघि लागू गरेको 753वटै स्थानीय तहमा वाणिज्य बैंकको शाखा खोल्नुपर्ने नीति पनि हटाइदिएको छ। यही नीतिका कारण हाल सबै स्थानीय तहमा बैंकको पहुँच पुगेको भए पनि डिजिटल बैंकिङको विस्तारसँगै भौतिक शाखाको आवश्यकता घट्दै गएको निष्कर्षसहित नीति खारेज गरिएको हो। नयाँ निर्देशनले कर्जा असुली, कालो सूची व्यवस्थापन र शाखा संरचनामा लचकता ल्याउँदै ब्याङ्किङ प्रणालीलाई व्यावहारिक बनाउने प्रयास गरेको देखिन्छ। तर यसले ऋण अनुशासनमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा भने राष्ट्र ब्याङ्कले निगरानी कडा बनाउने सङ्केत पनि दिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से सामान्य अङ्कले उकालो लाग्यो, कारोबार रकम भने घट्यो। दुई कम्पनीमा सकारात्मक सर्किट, कारोबार रकममा न्यादी ग्रुप पावर अग्रस्थानमा, अधिकांश उपसमूहमा हरियाली। 4 महिनामा आर्थिक सूचकहरू सुदृढ, मुद्रास्फीति न्यून र विदेशी मुद्रा सञ्चित बलियो, विप्रेषण र व्यापार गतिविधि बढ्दै, ब्याङ्किङ क्षेत्रमा निक्षेप र कर्जा वृद्धि सुस्त। वाणिज्य बैङ्कहरूको व्यक्तिगत मुद्दती निक्षेप ब्याजदर 5% भन्दा तल, कर्जा प्रवाह अपेक्षा अनुसार नबढ्दा बैंकिङ प्रणालीमा तरलता उच्च। र राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन संशोधन, कालो सूची र शाखा व्यवस्थापनमा लचकता, 3 पटक लिलामीपछि मात्र धितो सकार गर्न पाइने, महानगरभित्र शाखा मर्ज गर्न राष्ट्र ब्याङ्कको अनुमति नचाहिने। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।